नमस्ते, मेरो नाम रिदिशा श्रेष्ठ। अहिले मेरो क्लासहरू चाहिँ अनलाइन मार्फत भइरहेको छ। अनि क्लासहरू सिद्ध्याएर होमवर्कहरू भ्याएपछि म एक्स्ट्रा एक्टिभिटिजमा टाइम दिन्छु। एक्स्ट्रा एक्टिभिटिज भन्नाले म चित्रकलाहरू, चित्रहरू कोर्छु, कविताहरू लेख्छु, त्यसरी नै बुकमार्कहरू पनि बनाउँदैछु र अन्य आर्ट एन्ड क्राफ्टहरूमा पनि बनाइरहेको छु। म कक्षा 6 हुँदाखेरि नेप्लिज फेसन होमद्वारा आयोजना गरिएको किड्स क्विन नेपालमा भाग लिँदा त्यहाँको ट्रेनिङबाट नै धेरै कुराहरू सिक्न पाएँ। त्यसै गरी अहिले म पढिरहेको समृद्धि स्कुलको समृद्धि टिमबाट पनि हरेक प्रोग्रामहरूमा पार्टिसिपेट गर्न प्रेरणाहरू दिनुभएको छ। यसरी नै मैले विभिन्न स्रोतहरूबाट प्रेरणाहरू पाइरहेको छु। हाम्रो children art competition, grand art competition, online art competition, inter school art competition, Cosmos handwriting competition जस्ता विभिन्न कम्पिटिसनहरूमा मैले भाग लिएर पोजिसनहरू पनि प्राप्त गरेको छु। मेरो मामा घर चाहिँ दोलखा हो। दोलखा जाँदा मैले त्यहाँको लाखे नाच हेरेको थिएँ। लाखे नाच हेर्दा मलाई दोलखाको संस्कृति एकदमै मन परेर आफ्नो चित्र मार्फत प्रस्तुत गरेको। हाल म अनलाइन क्लासेसहरू पनि लिइरहेको छु र सँगसँगै चित्रकला, कविताहरू लेख्दैछु। त्यसै गरी म बास्केटबल ट्रेनिङहरूमा नि गइरहेको छु। चित्रकला कोर्ने चाहिँ मलाई बच्चैदेखि रहर भएको भएर बच्चैदेखि म चित्रकलाहरू कोर्छु। अहिलेसम्म मैले बनाउने भनेको चाहिँ सबै हाम्रो कल्चरसँग रिलेटेडहरू बनाउँछु धेरै जस्तो, किनभने मलाई हाम्रो नेवारी कल्चर, नेपाली कल्चरदेखि एकदमै मनपर्छ र म त्यही सम्बन्धी नै चित्रहरू बनाउँछु। अहिलेसम्म मेरो फर्स्ट चित्रकला प्रतियोगिता भनेको चाहिँ लायन्स क्लबबाट हो। म त्यति बेला कक्षा 6 थिएँ र त्यति बेला मैले प्रथम पुरस्कार पनि पाएको थिएँ। त्यससँगै मैले पाटन दरबार, पाटन म्युजियमबाट अर्गनाइज गरेकोमा नि पार्टिसिपेट भएँ। त्यसमा मैले दोस्रो स्थान पाएँ। त्यसपछि होली गार्डनबाट इन्टर स्कुल आर्ट कम्पिटिसन भएको थियो। त्यसमा पनि मैले सहभागी गरेँ र त्यसमा पनि म सेकेन्ड नै भएँ। र अहिले हाल म अनलाइन कम्पिटिसनमा पार्ट लिएको थिएँ र त्यसमा पनि मैले दोस्रो स्थान प्राप्त गरेँ। घरमै बसेर बनाउँदाखेरि चाहिँ आफूलाई अब गीत सुन्दै बनाउने, अलि टाइम लिएर बनाउँछ, तर अब कम्पिटिसनहरूमा, प्रतियोगितामा जाँदाखेरि चाहिँ पुरै कन्सन्ट्रेट गरेर टाइम लिमिटभित्र गर्नुपर्छ र छुट्टै हुन्छ घरमा र प्रतियोगितामा गरेको। अब चित्रकला भनेको त आफूलाई जस्तो आउँछ त्यस्तै बनाउने हो। अब उनीहरूले दिएको टपिकमा अब कहिले सजिलो कहिले गाह्रो पर्छ, अब त्यो टपिक जस्तो छ त्यसरी नै अब मनमा जे आउँछ म चाहिँ त्यही बनाउने हो। त्यही भएर त्यस्तो गाह्रो सजिलो छैन। घरबाट मलाई फुल सपोर्ट गर्नुहुन्छ र मेरो आर्टहरूलाई पनि एकदमै राम्रो भन्नुहुन्छ। सबैभन्दा बढी चाहिँ म चित्रकलालाई नै लान्छु होला। समृद्धि स्कुल र विशाल फाउन्डेसनबाट जोइन्टली अर्गनाइज गरेको युथ अन्टरप्रेनर कन्क्लेभमा म पार्टिसिपेट भएको थिएँ। त्यहाँ चाहिँ हामी जस्ता युवाहरूलाई कसरी आफ्नो बिजनेस सुरु गर्ने भनेर सिकाइएको थियो। त्यसबाटै इन्सपायर हुँदै मैले यो बुकमार्कहरू बेच्ने सुरु गरेको हो। म सानै हुँदा चाहिँ नेप्लिज फेसन होमको प्रोग्राम अटेन्ड गरेको थिएँ। त्यसमा मैले एक महिना ट्रेनिङ लिएको थिएँ र त्यो ट्रेनिङले गर्दा म इन्सपायर्ड हुँदै विभिन्न क्षेत्रहरूमा पनि पार्टिसिपेट गर्न थालेको हो। पढाइ चाहिँ म सबैभन्दा मेरो फर्स्ट प्रायोरिटी भनेकै पढाइ हो। पढाइ अब होमवर्क, क्लासवर्क, अब पढ्ने सबै सिद्धेपछि मात्र म यस्ता चित्रकला अरू कामहरूमा ध्यान दिन्छु। आफूलाई पनि खुसी लाग्छ, अब आफूले गरेको मेहनत को फल पाउँदा एकदमै खुसी हुन्छु। पहिला चाहिँ म आफै नै चित्रकलाहरू कोर्थेँ र मैले पछि केही समयको लागि चाहिँ हाम्रो गुरुबा राम सरकाबाट मैले पौवा सिकेको थिएँ। पौवा चाहिँ मैले त्यस्तै 2-3 महिना सिकेको थिएँ। मेरो चित्र हेरिसकेपछि चाहिँ राम्रो राम्रो कुराहरू पनि भन्नुहुन्छ र साथै के इम्प्रुभमेन्ट गर्नुपर्छ, कता बिग्रेको छ पनि भनी मलाई अर्को ड्रइङ बनाउँदाखेरि राम्रो बनाउन नि भन्नुहुन्छ। समय परिस्थिति मिलाएर मेरो एकल एक्जिबिसन गर्ने पनि सोच त छ।
चित्रकला सँगसँगै मैले ह्यान्डराइटिङ कम्पिटिसनहरूमा पनि धेरै पार्ट लिएको छु र अनलाइन ह्यान्डराइटिङ कम्पिटिसनमा मैले फर्स्ट पोजिसन पनि पाएको छु।
रिदिशा श्रेष्ठ बहुप्रतिभाशाली विद्यार्थीका रूपमा परिचित छिन्। सानै उमेरदेखि चित्रकलामा रुचि राख्ने रिदिशा हाल आएर चित्रकला मार्फत नै स्कुल लगायत जिल्ला, अन्तर स्कुल जस्ता चित्रकला प्रतियोगितामा अब्बल साबित भएका छन्। कहिल्यै पनि पहिलो स्थानबाट ओह्रालो झर्नु परेन। हुने बिरुवाको चिल्लो पात भनेझैँ चित्रकलासँगै अन्य कला जस्तै नृत्य, खेलकुद, ह्यान्डराइटिङमा पनि अब्बल ठहरिए। यति धेरै अतिरिक्त क्रियाकलापसँगै आफ्नो पढाइमा पनि अब्बल छिन्। आफ्नो कला मार्फत धेरै मान सम्मान र पुरस्कार समेत जितिसकेकी छिन्। कुनै पनि आकृति हेरेर हुबहु चित्र कोर्न सक्ने अद्भुत क्षमता रिदिशा राख्दछिन्। आमा बुवा, परिवार, साथीभाइको साथ सहयोग, सल्लाह सुझावबाट पनि आफ्नो कला सिर्जनामा ऊर्जा थपेको उनले बताइन्।